हेर्नुहोस् है हजुर, यहाँ ढिँडो चाहिँ यसरी ओढाल्छु है मैले चाहिँ स्वाट्ट। यो चार पाँचजनालाई ओढालेको मेसो गरेर मिठै मानेर एउटैले सक्ने हो कि भन्ने डर चाहिँ मलाई यहाँ लागिरहेछ। यो तपाईँहरूलाई सुरुबाटै सर्लक्क देखाउनु पर्ने, मलाई आज यो भिडियोमा सकिनँ। म अर्को भिडियोमा तपाईँहरूलाई सुरुबाटै अन्तिमसम्म कसरी ढिँडो बनाउने, के गर्ने, पानी कति राख्ने, पिठो कति राख्ने भन्ने म तपाईँहरूलाई देखाउँला।
खोइ यत्रो काटेर सधैँभरि घिउ हाल्दै होला।
आज चाहिँ पकाइसकेको ढिँडो चाहिँ
कति खाएर
म देखाउँदैछु तपाईँहरूलाई है। ल हेर्नुहोस्, यसरी हुन्छ, ट्याक्क चाम्रा माटा जस्तो हुन्छ। हेर्नुहोस्, पकाइसक्दा चप्प चप्प आउने, एउटा तान्दाखेरि सबै लहरो तान्दा पर थर्को भने जस्तो सबै आउँछ।
आउनु पर्ने गाडी होइन क्या।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यतिको मैले ढिँडो ओढाल्ने मान्छेले थकाली भान्सा घर चलाउनु सक्दिनँ त ल भन्दै छ साथीहरू। यसलाई चाहिँ अब थकाली भान्सा घर त म चलाउनु सकिहाल्छु नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो तपाईँको त्यो हातमा त के जेमा राखे पनि लाउँदैन यो ढिँडो। ल हेर्नु, ल हेर्नुहोस्, चट्ट
नभए घुमाएर बेचेर आउनु।
स्राप्प स्राप्प खसीको मासुसँग, मासु नखाने च्याउको तरकारीसँग मटर कोसा हालेर ट्याक्क पारेर यति यति चटनी बनाउने गोलभेडाको ट्याक्क खानुपर्छ हजुर।
म घुमाएर बेचेर आउनु। ल है आयो है, राम्रा राम्रा कुखुरा एक नम्बरका भन्दै
ल यो खाएको र लगाएको मात्रै आफ्नो रहेछ है हजुर। ल
नमस्ते खै त।
आजलाई यति गरौँ हजुर है। अब नेक्स्ट चाहिँ भिडियोमा म तपाईँहरूलाई फेरि अर्को पार्ट लिएर आउनेछु। अहिलेलाई चाहिँ यो पकाइसकेको ढिँडोमा चित्त बुझाऊँ है। ल हजुर साथीहरू, को कोलाई आउँछ को कोलाई आउँदैन, अब मभन्दा ट्यालेन्ट पनि हुनु होला हुन चाहिँ, तैपनि मैले जानेको चाहिँ तपाईँहरूलाई भन्दैछु।
कमेन्ट गर्नु, कमेन्ट गर्नु।
यसो कमेन्ट समेन्ट सब्सक्राइब सेयर गर्नु होला। नजाने मान्छे भठानी पुग्छ। अब यस्तै जाने यस्तै पकाएँ, तपाईँहरूले कस्तो जान्नुहुन्छ मेरो इनबक्समा गएर कमेन्ट गर्नु होला। अब आफ्नो आफ्नो जानेको सिप सेयर गरिदिँदै भने हजुर। अब बाँच्ने बेलासम्म हाँसी खुसी मजाले रमाएर बाँच्नुपर्छ। हेर्नुहोस्, ऋणधन भने यस्तै रहेछ हेर्नुहोस्। ल हजुर, आजलाई म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार।